दर्शकहरू नमस्कार। न्युज 24 को नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, एउटा सियोले तपाईको जिब्रोमा छेड्यो भने कस्तो होला, यो हामी कल्पना पनि गर्न सक्दैनौँ। हामीलाई आम नागरिक अथवा आम मानिसलाई काँडा भिज्दा समेत दुख्छ, हामी कराउँछौँ, चिच्याउँछौँ। तर कुनै एउटा सियोले च्वास्स जिब्रोमा घोच्यो भने के होला? धेरैले यो गर्न सक्दैनन् र यो सोच्न पनि सक्दैनन्। तर वर्षौंदेखि जिब्रोमा सियोले, त्यो पनि करिब 13 इन्च लामो सियोले जिब्रो छेड्दै आएका भक्तपुर मध्यपुर ठिमीका बोडेका एकजना हुनुहुन्छ जसले वर्षौंदेखि सियोले जिब्रो छेड्दै आउनुभएको छ। त्यो परम्परा धान्नको लागि, संस्कृति धान्नको लागि, जात्रा धान्नको लागि र प्रत्येक वर्ष वैशाख 2 गते जिब्रो छेड्ने जात्रामा जिब्रो छेड्दै आउनुभएका विगत 6 वर्षदेखि 6 पटक जिब्रो छेडिसक्नुभएका र यो वर्ष पनि यो वैशाख 2 गते पनि जिब्रो छेड्ने तयारीमा रहनुभएका जुजु बाँस श्रेष्ठ आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
यो वर्षको वैशाख 2 गते पनि तपाईँले आफ्नो जिब्रो छेड्दै हुनुहुन्छ है,
हजुर हजुर सर।
कस्तो लागिरहेछ? अब 2 गते आउन धेरै दिन छैन, आइसकेको छ, जिब्रो छेड्दै हुनुहुन्छ।
हजुर सर। हजुर सर।
हुन त यो तपाईँको सातौं पटक हो है, कस्तो लागिरहेछ?
हजुर सर। हजुर सर। जे होस् अब रमाइलो लागिरहेछ भनौँ होइन, जस्तो अब कला, आफ्नो कला संस्कृति जोगाउन पाउँदाखेरि हल्का खुसी नै लागिरहेछ।
यो चाहिँ तपाईँले आफ्नो कला संस्कृति परम्परा जोगाउनको लागि जिब्रो छेड्दै आउनुभएको छ।
हजुर सर।
तपाईँको सुरुमा जिब्रो देखाउन मिल्छ?
अब सबैजना किंवदन्ती अनुसार चाहिँ हजुर हजुर सर।
हाम्रा दर्शकहरूलाई जो 6 पटक तपाईँले जिब्रो छेडिसक्नु भएको छ, तपाईँको जिब्रो कस्तो होला? तपाईँले देखाउनुहुन्छ, वैशाख 2 गते देखाउनुहुन्छ, जिब्रो छेडेको देखाउनुहुन्छ, त्योभन्दा अगाडिको जिब्रो देखाउन मिल्छ?
हजुर हजुर सर। हजुर सर। त्योभन्दा बाहिर चाहिँ आफ्नो घरमा चाहिँ देखाउन मिल्छ होइन, तर बाहिर चाहिँ नि देखाउन मिल्दैन भनेर गुरुहरूले भन्नुभएको छ, त्यही भएर चाहिँ बाहिर चाहिँ देखाउन मिल्दैन।
त्यो जिब्रोको पनि अलि महत्त्व छ, धार्मिक महत्त्व छ, सांस्कृतिक महत्त्व छ, त्यस कारणले गर्दा देखाउन मिलेन।
हजुर सर। हजुर सर। हजुर सर।
ठिक छ, तपाईँ 6 वर्षदेखि 6 पटक जिब्रो छेडाइसक्नुभयो होइन?
हजुर सर।
छेडिसक्नुभयो जात्राको लागि।
हजुर सर।
पहिलो पटक जिब्रो छेडेको सम्झना छ, कस्तो भएको थियो तपाईँलाई?
हजुर सर। अब पहिलोपटक गर्दाखेरि मलाई साह्रै नै नर्भस, एकदमै नर्भस फिल भइरहेको थियो। किन भन्दाखेरि अब नयाँ काम, सबैजना घर परिवारले चाहिँ यस्तो तिमीले यस्तो काम गर्न सक्दैनौ, यस्तो बार्नुपर्छ, व्रत बस्नुपर्छ, 3 दिन भोकै बस्नुपर्छ, घरबाट बाहिर निस्किनु हुँदैन, तिमी कसरी गर्न सक्छौ, गर्न सक्दैनौ, तिमी नगर नगर सबैजना भनिरहनु भएको थियो। अनि जब चाहिँ म जिब्रो छेड्नको लागि बाहिर आएँ, सबैजना घरमा चाहिँ रुवाबासी चलाएको थियो। किन भन्दाखेरि त्यो सबैजनालाई के हुन्छ भनेर सबैजना डराइराख्नु भएकोले चाहिँ मलाई हल्का त धेरै नै अब नर्भस भएको थियो। अनि जब जिब्रो छेडाइसकेपछि चाहिँ अब जिब्रोबाट रगत आएन, अनि रगत नआएको बेलामा चाहिँ त्यसपछि चाहिँ नि नर्भसनेस हट्यो।
पक्कै पनि जस्तो तपाईँ त अब जिब्रो छेडिसक्नुभयो, हामी आम नागरिक, आम मानिस भनौँ, अझै सामान्य बाटोमा हिँड्दा काँडा बिज्यो भने पनि हामी दुख्छौँ, चिच्याउँछौँ, कराउँछौँ।
हजुर सर। हजुर सर। हजुर सर।
कति पहिला त्यो काँडा निकाल्न पाइयोस् अथवा कसरी निकाल्ने भन्ने चिन्तामा रहन्छौँ।
हजुर सर।
त्यसको खिल मात्र रह्यो भने पनि धेरै दिन बल्झिन्छ र दुख्छ।
हजुर सर। हजुर सर।
तपाईँले जिब्रो छेड्न जाँदै हुनुहुन्थ्यो, त्यो तपाईँको जीवन सँगको पनि जोडिएको सवाल थियो कि जिब्रो छेड्दाखेरि कुनै तलमाथि भयो भने त्यसले निम्त्याउने घाउसँगै त्यसबाट उत्पन्न हुने अरूले ज्यानमा समेत खतरा हुन सक्थ्यो, त्यो सोच्नु भएन?
हजुर। हजुर सर। हजुर सर। हजुर। हजुर। जस्तै अब आफ्नो देशमा चाहिँ अब कला संस्कृति जोगाउनुपर्छ भन्ने मनमा आयो, अनि अब यसलाई त जोगाइराख्नु पर्ला जस्तो पर्छ जस्तो लाग्यो। अनि मलाई त त्यस्तै अब आफ्नो जिब्रो दुख्छ भनेर पनि मलाई त्यति याद भएन, कति दुख्छ थाहा छैन होइन, त्यही भएर चाहिँ नि अब एकचोटि गरेर हेरौँ के हुन्छ, त्यस पछाडि अब देखा जागा भनेर चाहिँ नि गएँ सर।
जिब्रो छेड्न जाँदा तपाईँको बुवा आमा जो घरमा अरू परिवार हुनुहुन्थ्यो, आफन्तहरू, छरछिमेकीहरू, ए बाबु जिब्रो छेड्न जाँदैछस् नजा भन्नु भएन आमा बाबु कसैले?
हजुर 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 सर। हजुर हजुर। अब घरमा त मम्मी ड्याडीहरू सबैजनाले, दाइहरू हुनुहुन्छ, भाउजूहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ नगर तिमीले गर्न सक्दैनौ भनेको थियो। अनि भाइले पनि ए तिमीले गर्न तपाईँले गर्न सक्नुहुन्न, त्यत्रो किन गर्ने त्यो होइन, जस्तै अब तिमी मात्र एकजना थियौ, सबैजना बढेको त्यत्रोजना छ, उनीहरूले गरिहाल्छन् नि, तिमीले किन गर्नु पर्यो भनेर त्यसो भन्दै थिइन्।
यसो भनिरहेको थियो। अनि तैपनि अब मैले अब त्यसो भनेर हुँदैन होइन, जस्तै अब आफ्नो देशमा समस्या आएपछि त समाधान त जसले पनि गर्नुपर्छ, त्यो समस्याको समाधान चाहिँ मैबाट किन सुरु नगर्ने भनेर मैले त्यसो सोच राखेर चाहिँ मैले नै गर्न जान्छु भनेर मैले भनेँ सर।
भक्तपुरको मध्यपुर ठिमी बोडीमा यो जात्रा हुने गर्छ हैन?
हजुर सर।
योभन्दा अगाडि पनि तपाईँभन्दा अग्रजले पनि जिब्रो छेडेको देख्दै आउनुभएको थियो।
हजुर हजुर
आफैले जिब्रो छेड्ने निर्णय चाहिँ गर्नुभयो, त्योभन्दा अगाडि पनि हेर्दै आउनु भएको थियो यो जात्रा, तपाईँ त्यही गाउँमा रहेर कस्तो लाग्थ्यो आफूभन्दा अग्रजको जिब्रो छेडेको देख्दा चाहिँ?
हजुर हजुर हजुर। तर मैले चाहिँ होइन, जस्तै अब पहिला जिब्रो छेडेको देखिन्छ, तर अन the spot चाहिँ मैले कहिले कहिले पनि हेर्न पनि पाएन र बाहिर ल्याएको पनि हेर्न पाएन, किन हामी सानै थियौँ होइन। सानो छँदाखेरि अब आफ्नै काममा व्यस्त हुन्थ्यो, घरमा पाहुनाहरू आइरहेको हुन्थ्यो, जात्रा हुन्छ, हामी चाहिँ खट बोक्ने चाहिँ हाम्रो जिम्मामा हुन्थ्यो। अब केटाहरूको चाहिँ नि ल केटाहरूको पालाको सबैजनाको चाहिँ खट बोक्ने हुन्छ, जिब्रो छेड्ने चाहिँ हेर्ने चाहिँ अब बुढापाकाहरू जस्तै अब आमा बुवाहरू मात्र हुनुहुन्छ नि, तर बाहिरबाट आएको हामीले चाहिँ के प्राथमिकता दिन्थ्यौँ भनेदेखि बाहिरबाट हामीले त धेरै पटक हेरिसकेका छौँ बोडेवासीहरूले, तर बाहिरबाट आएकाहरूलाई उहाँहरूलाई चाहिँ देखाउन पाएको भए उहाँहरूले पनि सम्झिनुहुन्छ कि यस्तो रहेछ जात्रा भनेर उहाँहरूले अरूलाई सुनाउनुहुन्छ, देशभरि अनि विश्वमा पनि प्रख्यात हुन्छ भन्ने मेरो धारणा थियो। त्यही भएर म त्यो जात्रा जिब्रो छेडेको भन्दा पनि हाम्रो चाहिँ खट बोक्ने हुन्छ, हाम्रो ग्रुप हुन्थ्यो होइन, त्यसमै हामी व्यस्त हुन्थ्यौँ।
हुन त पक्कै पनि तपाईँहरूले जिब्रो छेड्नु भएको छ, एउटा विशेष प्रचार महत्त्व यसको छ, विश्व प्रसिद्ध पनि भइरहेको छ जिब्रो छेड्ने जात्राको रूपमा बढेको यो जात्रा।
हजुर सर। हजुर सर। हजुर सर।
र यो तपाईँले सुरुवात चाहिँ किन गर्नुभयो?
हजुर
जस्तो यसभन्दा अगाडि तपाईँका अग्रजले जिब्रो छेड्दै आउनुभएको थियो, कृष्ण बाघ श्रेष्ठ उहाँको होइन?
हजुर दाइ। हजुर सर। हजुर। मभन्दा अगाडि चाहिँ नि बुद्ध कृष्ण दाईले गर्दै हुनुहुन्थ्यो होइन, उहाँले गरिराख्नु भएको थियो। अनि अब अनफर्चुनेटली दुर्भाग्यवश उहाँको आमा बित्नु भएको रहेछ र अनि बित्नु भएपछि पत्र पत्रिकामा आयो कि यसपालि बोडेमा जिब्रो छेड्ने जात्रा हुँदैन भनेर आयो। अनि मैले के हो,
यसले तपाईँलाई निकै दुखी तुल्यायो कि आफ्नो गाउँमा हुँदै आइरहेको,
अब मलाई त साह्रै नै अब आफ्नो गाउँमा अब बच्चैदेखि भइरहेको जात्रा नहुँदाखेरि त खल्लो लागिहाल्छ, साह्रै नै चिन्ता पऱ्यो। र मैले पनि के हुँदो रहेछ, के वास्तवमा के रहेछ भनेर बुझेर हेर्दाखेरि चाहिँ नि अनि साँच्चै नै रहेछ कि बोडेमा चाहिँ जिब्रो छेड्ने जात्रा नहुने भयो, बिस्के जात्रा नहुने भयो भनेर आयो कि। किन भनेर भन्दाखेरि बुद्ध कृष्ण दाई हाम्रो पहिला गरिरहनु भएको थियो, उहाँको दाईको चाहिँ आमा चाहिँ बित्नु भएको रहेछ र अनि हाम्रो परम्परा अनुसार जुठो भएपछि चाहिँ नि अब यस्तो धर्मको देउताको काम चाहिँ गर्नु हुँदैन भनेर त्यसो भनाइ थियो। त्यस कारणले गर्दा उहाँले छोड्ने भयो, उहाँले छोड्ने भएपछि कोही नआउने भएपछि यो जात्रा बन्द हुने भयो। त्यस कारणले गर्दाखेरि यो जात्रा नहुने भयो भनेर आएपछि अनि मैले चाहिँ सोचेँ अब म पनि एकजना बोडेवासी भएको कारणले गर्दाखेरि त्यसमाथि पनि म आर्टिस्ट हुँ र पेन्टिङ म गर्छु होइन। त्यस कारण आर्टिस्ट भएको कारणले गर्दाखेरि कला संस्कृति जोगाउने सबभन्दा प्रथम दायित्व भनेकै आर्टिस्टको, कलाकारको हुन्छ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ आफैलाई नै यो समस्याबाट चाहिँ मैले नै किन चाहिँ मुक्त नगर्ने होइन, यसलाई नै म जिब्रो छेड्ने बेलामा चाहिँ म नै किन अब भाग नलिने भनेर मैले सोचेँ। अनि यो समस्या त मेरो पनि हो, त्यही भएर म नै जिब्रो छेड्छु भनेर चाहिँ भन्छु भनेर मैले उहाँहरू दाइहरूलाई भनेँ होइन। अनि भनिसकेपछि घरमा सल्लाह गरेँ, अनि घरबाट पनि ल तिमीले गर्न सक्छौ भने गर न त भनेर त्यसो आयो, पर्मिसन आएपछि अनि त्यस पछाडि नि मैले नै गर्छु भनेर त्यहाँदेखि चाहिँ मैले गर्दै आइरहेको छु।
पक्कै पनि बोडे गाउँमा विश्वास रहिआएको थियो कि यदि यो जात्रा मनाइयो भने, जिब्रो छेडियो भने विभिन्न रोगहरू, व्यवधानहरू, त्यसपछि भूकम्पहरू होइन, अनिकाल, अतिवृष्टि यो हुँदैन भन्ने एउटा जुन विश्वास रहिआएको छ त्यसलाई निरन्तरता दिन पनि तपाईँले गर्नुभयो।
हजुर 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 सर। हजुर सर। हजुर हजुर सर। ए हजुर सर।
तपाईँ कलाकारिताको विद्यार्थी पनि हुनुहुन्छ,
ए हजुर सर।
कलाकारिता पढ्नु पनि भएको छ होइन?
हजुर, मैले ललितकला क्याम्पसबाट बिएफए सकाएर पछि अहिले आफ्नै काममा व्यस्त छु।
अहिले के के गर्नुहुन्छ तपाईँ?
अहिले म स्कुलमा आर्ट एन्ड क्राफ्ट पढाउँछु, भक्तपुर र काठमाडौँमा गरेँ मैले स्कुलहरूमा म आर्ट एन्ड क्राफ्ट पढाउँदै आइरहेको छु। अनि बाँकी भएको समय चाहिँ म घरमा पेन्टिङहरू बनाउँछु।
घरमा पेन्टिङ पनि गर्नुहुन्छ, स्कुलहरूमा आर्ट पनि पढाउनुहुन्छ
हजुर हजुर सर।
र यता कला संस्कृतिप्रति पनि तपाईँले आफूलाई व्यस्त बनाइराख्नु भएको छ, चिनाइराख्नु भएको छ, यसलाई निरन्तरता दिइराख्नु भएको छ, पक्कै पनि राम्रो कुरा।
हजुर। ए हजुर सर। ए हजुर सर। हजुर सर।
र यो बोडे जात्रा जुन जिब्रो छेड्ने जात्राको रूपमा पनि के प्रसिद्ध छ, प्रचलित छ, यसको किंवदन्ती के हो भन्ने थाहा छ तपाईँलाई?
हजुर सर। हजुर। यसको किंवदन्ती यो जात्राको पृष्ठभूमि अथवा सुरु कसरी भयो भन्दाखेरि अब पहिला चाहिँ हाम्रो बोडे भक्तपुरको बोडे भन्ने ठाउँ चाहिँ नि निलवारे हाम्रो वनदेवी हुनु छ कि हामी अहिले त्यहाँ चाहिँ हाम्रो वनदेवी हुनुहुन्छ। उहाँको जस्तै पहिले चाहिँ हाम्रो बोडे चाहिँ यता नभइकन चाहिँ नि त्यहाँ जस्तै खेतमा निलबारे जङ्गलको मुनि रहेछ। अनि त्यसलाई चाहिँ त्यो गाउँलाई पहिला चाहिँ ठाउँलाई शङ्खकोट भन्ने गरिन्थ्यो। अनि शङ्खकोटमा चाहिँ के हुन्थ्यो भन्दाखेरि अब त्यहाँ मानिसहरू खेतमा काम गर्न जाँदाखेरि निलबारे जङ्गलबाट कोही अब सँगी सङ्गिना जस्तै द्वारपालहरू हुन्छन्, द्वारपालहरू त्यहाँ खेतमा मनुष्यको भेषमा आउँथ्यो रे। अनि त्यस पछाडि खेतमा काम गरिरहेकाहरूलाई चाहिँ नि आमा बाउहरूलाई उहाँ मानिसहरूलाई काममा सघाइदिने होइन, अनि खाजा काम सकेपछि खाजा खाने, जस्तै खाजाहरू खाने त्यसो गर्थ्यो अरे। अनि तिनीहरूलाई रिस उठ्यो भने चाहिँ नि मानिसहरूलाई दोष लाग्ने, दोष लागेर मानिसहरू बिराम पनि हुन्थ्यो अरे। अनि त्यसो चाहिँ धेरै भइसकेपछि मानिसहरू अब यो शङ्खकोटमा नबस्ने, अब हामी फेरि माथि जाने भनेर चाहिँ नि यतातिर खेतमा आएर चाहिँ नि घर बसेर घर बनाएर चाहिँ बनाउन थालियो अरे। अनि घर भनेको चाहिँ नि खेत भनेको चाहिँ नेवारी भाषाबाट बु भयो, अनि घर भनेको चाहिँ देश भनेको चाहिँ देह भयो। अनि खेतमा बनाएको देह भएर चाहिँ बुढे बुढे भन्यो। बुढे बुढे हुँदै हुँदै अहिले चाहिँ अब भ्रंश भएर चाहिँ बोडे हुन आएको छ होइन। त्यस्तो यहाँ माथि बोडेमा आएर बस्न थाल्यो अरे। अनि सबैजना मानिसहरू त्यहाँ आएर बस्न थालेपछि त्यही सँगी सँगी निलबारेका सँगी सङ्गिनीहरू द्वारपालहरू उहाँहरू अब खेतबाट हामी बोडेवासीहरू खेतमा जाँदाखेरि जहिले पनि फेरि त्यसै सताउन थाल्यो र धेरै नै मानिसहरूलाई दुःख दिन थालेपछि अब यो त भएन भनेर यो समस्याबाट आजित भएर मानिसहरू चाहिँ अब विभिन्न जाने पछि तान्त्रिकहरूको तन्त्र मन्त्र जाने गुरुबाहरूकोमा देखाउन जानु भएर सबै अब संयोगवश देवपतन बस्ने अब हालको पशुपति त्यहाँ बस्ने उहाँ त्यहाँ बस्ने भीमादत्त आचार्य भीमादत्त कर्माचार्य भन्ने उहाँ गुरुबालाई भेट्नु भएर घर भेटिसकेपछि उहाँलाई सबै बोडेको सबै बेली विस्तार सुनाइसकेपछि उहाँले हुन्छ भनेर अब समस्याबाट समाधान दिने उहाँले आशा दिनुभयो र उहाँ हाम्रो बोडेमा आउनुभयो। बोडेमा आइसक्नु भएपछि उहाँलाई चाहिँ नि हाम्रो बोडेमा पहिला चारवटा ढोकाहरू थियो अरे, दायाँ उत्तर पूर्व पश्चिम उत्तर दक्षिण चारवटा ढोकाहरू थियो अरे। अनि उहाँले चाहिँ तन्त्र मन्त्रद्वारा नदेखिने गरिकन त्यो ढोकाहरूमा चाहिँ पासो राख्नु भयो अरे, जसलाई चाहिँ तारन भनिन्छ होइन। तन्त्र मन्त्रद्वारा राख्ने जाललाई चाहिँ तारन भनिन्थ्यो। अनि त्यो तारन राखिसकेपछि अनि बोडेका मानिसहरू सबैजनालाई अब त्यो तपाईँहरू कोही पनि अब बोडेमा चाहिँ त्यो खेतमा एक महिनासम्म काम गर्न नजानुहोस्, अब घरमै बसिराख्नुहोस् भनेर भन्नुभयो अरे। ल त भने सबैजना त्यसै अब गुरु भीमादत्त आचार्यकै अब उहाँकै कुरा सुनेर चाहिँ सबैजना घरमा बसिराख्नु भएको थियो अरे। अनि निलबारे जङ्गलबाट त्यही सँगी सङ्गिनीहरूले यसो हेर्दा तल निहाएर हेर्दाखेरि चाहिँ कोही खेतमा आएन, कति दिन भयो आएन। अब यिनीहरूलाई चाहिँ बोडेमै गएर चाहिँ जस्तै अब द्वारपाल भन्छ, द्वारपाल।
सङ्गी संज्ञा भनेको चाहिँ निलबाराहीको द्वारपाल अर्थात् भूत प्रेत पिशाच पनि भन्दा रहेछन् हो।
अब कसैले चाहिँ अब जस्तै नबुझ्नेहरूले चाहिँ भूत प्रेत पिशाच भन्छन्, कङ्गार भन्छन् होइन।
ए
अब तर वास्तवमा चाहिँ द्वारपाल हो होइन, द्वारपाल भनेर भन्नुपर्छ हामीले। द्वारपाल अनि के कोही नभएपछि उहाँले अब यिनीहरूलाई चाहिँ बोडेभित्रै गएर चाहिँ अब यिनीहरूलाई अब सताउन जानुपर्छ भन्ने त्यसो मनमा त्यस्तो विचारले चाहिँ त्यो व्यक्ति हाम्रो मनुष्यको रूप लिएर मनाराको किनारै किनारा चाहिँ किनारै किनाराबाट पश्चिमको द्वारबाट चाहिँ भित्र छिर्न थालेछ। जुन चाहिँ अहिले जिब्रो छिर्ने ठाउँ छ त्यो ढोकाबाट चाहिँ भित्र छिर्न लाग्दाखेरि त्यहाँ उहाँ त्यो मान्छे चाहिँ नि जहाँ जस्तो भित्र छिर्ने बित्तिकै जस्तो हो त्यस्तै स्ट्याचु जस्तै मूर्ति जस्तै अड्केको अड्कै भयो अरे। अड्केको अड्कै भइसकेपछि अनि सबैजनाको मनमा चाहिँ हो हल्ला चल्यो, यो मान्छे के भएको, कसरी यो अड्केको भनेर सबैजनाको मनले गाई सबैतिर अब हो हल्ला चल्न थाल्यो। र यो कुरा भीमादत्त आचार्यको चाहिँ उहाँको कानमा पनि पर्यो। परिसकेपछि उहाँले चाहिँ फेरि के हो भनेर नि उहाँलाई बोलाउनु भयो। बोलाएर चाहिँ केरकार गर्दाखेरि ल तिमी चाहिँ अब आफ्नो रूपमा आऊ भनेर उहाँले भन्दाखेरि अब जस्तै अब हुन्छ नि तन्त्र मन्त्रद्वारा त्यसो गरिसकेपछि आफ्नो रूपमा आउँदाखेरि कपाल पनि धेरै लामो लामो होइन, कपाल पनि धेरै लामो लामो, जिब्रो पनि धेरै लामो लामो, अनि जस्तै अजङ्ग डरलाग्दो लुगा लगाइराखेको त्यस्तो व्यक्ति भेटियो अरे होइन। त्यस्तो देखिएपछि बोडेवासीहरूले अब यसले त हामीलाई धेरै नै दुःख दिन थाल्यो दिएका थियो, त्यही भएर यसलाई भनेर कसैले यसलाई अब सजाय दिन थाले। जस्तै अब कसैले कपाल काटिदिने, कसैले अब जस मानिसहरूले चाहिँ विभिन्न यातनाहरू दिन थाल्यो। कसैले सुइरो जस्तै जिब्रोमा चाहिँ पाल पार जस्तै जिब्रो छेडाएर चाहिँ त्यसो घोच्ने त्यसो गर्न थाल्यो अरे। साह्रै नै आजित समस्याबाट साह्रै नै अब उहाँलाई चाहिँ धेरै नै यातनाहरू दिइसक्यो, आक्रोश पोक्यो।
आक्रोश पोखे स्थानीयहरूले।
पोकिसकेपछि अनि त्यो व्यक्तिले चाहिँ के गर्यो भन्दाखेरि अब त्यो व्यक्तिलाई चाहिँ जिब्रो छेडाएर चाहिँ सब बोडेवासीहरू सबै टोल टोलमा पुऱ्याउने, हाम्रो बोडेमा सताउने अब यस्तो हो रहेछ, यसलाई चाहिँ सबै ठाउँमा देखाउनु पर्छ भने सबै ठाउँमा देखाइसकेपछि अनि त्यो व्यक्तिले अब यो यदि मलाई यो समस्याबाट मुक्त गरिदिनु भयो, म तिमीहरूलाई धेरै वरदानहरू दिएर जान्छु भनेर त्यसरी उहाँले 8वटा बाचाहरू गराएर जानुभयो। जस्तै अब अनावृष्टि नहुने, अतावृष्टि नहुने, अनिकाल नपर्ने, महारोग नआउने, महामारी नपर्ने, महाभूकम्प नआउने, त्यसै अब धर्मप्रति आस्था बढ्ने, बाहिरबाट आएका पाहुनाहरूलाई पाल्न सकिने, अनि त्यस्तै त्यस्तै अब त्यो चाहिँ त्यति 8वटा चाहिँ दिएर जानुभयो। दिइसकेपछि अनि अर्को एउटा चाहिँ नि अब उहाँले चाहिँ 7 वर्षसम्म यो बोडेमा आएर त्यसै जिब्रो छेडाएर जात्रा चलाउने भनेर चाहिँ उहाँले त्यसो भनेर जानुभयो। गइसकेपछि अब 7 वर्ष बाचा अनुसार उहाँ 7 वर्षसम्म बोडेमा आउनुभयो। अनि त्यसरी नै अब जिब्रो छेडाएर चाहिँ उहाँले चाहिँ जात्रा देखाउनु भयो। देखाइसकेपछि अब 8औँ वर्ष आयो। 8औँ वर्षमा अब सबैजना चाहिँ के गर्ने भनेर अब यसलाई चाहिँ बोडेवासीहरूले एउटा विजय उत्सवको रूपमा लिएको थियो। त्यस कारणले गर्दा यो जात्रालाई त साह्रै नै राम्रो हो, यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भनेर सबै बोडेवासीहरू मिलेर धर्मप्रति आस्था भएका कला संस्कृतिप्रति होइन जस जगेर्ना गर्नुपर्छ भन्ने माया भएका व्यक्तिलाई छानेर उहाँहरूले चाहिँ जिब्रो छेडाएर जात्राहरू सञ्चालन गर्दै आइरहेको थियो।
7 वर्षपछि तिनीहरू आएनन् हो,
त्यो व्यक्ति चाहिँ जस्तै अब निलबारे जङ्गलका निलबारे माताका दायाँ द्वारपाल चाहिँ आएन।
द्वारपालहरू आएनन्। किन आएनन्? त्यसपछि केही खोजी भयो, तान्त्रिकले खोजी गरे?
अब उहाँले चाहिँ त्यसै अब बाचाइ 7 वर्ष गर्ने भनेर गर्नुभएको थियो होइन।
ए, 7 वर्षको लागि बाचा थियो।
हजुर हजुर, 7 वर्षको लागि गर्नुभएको थियो। अनि 7 वर्ष सकेपछि उहाँ आउनु भएन र अनि बुढेका नै एकजना व्यक्तिलाई सबैजनाले जस्तै अब होइन कुरा मिलाएर भनौँ न, जस्तै अब को गर्ने भनेर सल्लाह गरेर एकजनालाई चाहिँ जिब्रो छेडाएर जात्रा सञ्चालन गरिराख्नु भएको थियो र अहिलेसम्म त्यो जात्रा अहिलेसम्म निरन्तर चलिराख्नेछ।
त्यति बेला जुन 7 वर्ष निरन्तर भयो त्यसलाई एउटा परम्पराको रूप लियो र त्यसलाई निरन्तरता फेरि बोडेवासीहरूले जुन 7 वर्ष निरन्तर भयो त्यसलाई एउटा परम्पराको रूप लियो र त्यसलाई निरन्तरता फेरि बोडेवासीहरूले दिए र अहिलेसम्म त्यही निरन्तरता तपाईँले दिँदै आउनुभएको छ।
हजुर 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 पक्कै हजुर ए हजुर
यो एउटा तान्त्रिक विद्यासँग पनि जोडिएको छ होइन?
हजुर हजुर हजुर
कर्मचारीहरूले तान्त्रिक विधिबाट नीलबाराहीका द्वारपालहरूलाई जिब्रो छेड्ने एउटा परम्पराको पद्धतिको विकास गर्नुभयो, त्यो अहिलेसम्म जीवितै छ, त्यसरी मान्यता रहिआएको छ।
हजुर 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 सर
तान्त्रिक विधि जोडिसकेपछि तपाईँको जिब्रो छेड्दै गर्दा कुनै त्यसमा तान्त्रिक शक्ति अथवा दैवी शक्ति भन्छ त्यस्ता कुनै आउँछन् तपाईँको शरीरमा?
हजुर। त्यस्तो जस्तै अब मलाई त त्यस्तो आएको चाहिँ महसुस हुँदैन, तर देउटै चढेको चाहिँ त्यस्तो महसुस हुन्छ। तर चाहिँ हामी यो जस्तै अब विभिन्न हामी ग्रुप छौँ, जस्तै सियो बनाउने बेलामा पनि हाम्रो धर्मलाल नकर्मी दाई हुनुहुन्छ, उहाँले पनि सियो बनाउने बेलामा पनि पुरै एक दिन पुरै व्रत बसेर बनाउनुहुन्छ, के पनि नखाइकन बनाउनुहुन्छ। बनाउन नसिदिन्जेल सुरु गरेदेखि बनाउन नसिदिन्जेल उहाँले के पनि खानु हुँदैन र व्रत बसेर धर्मलाल नकर्मी सिरो बनाउनुहुन्छ होइन।
धर्मलाल नकर्मी उहाँले
जस्तै अब हजुर जस्तै अब मोटाइ चाहिँ नि 1-2 लाइन जति हुन्छ होइन, त्यसपछि लम्बाइ चाहिँ नि 10, 12, 13 इन्चीको जति हुन्छ।
यो सुइरोको लम्बाइ कति हुन्छ? 12-13 इन्चीको हुन्छ।
हजुर, किन यहाँदेखि चाहिँ नि अब यहाँ छेडाएर माथि अड्काउनु पर्छ, नत्र यदि हाम्रो जिब्रोले त यो छेड्न सक्दैन।
तपाईँको जिब्रोमा रोपेर अथवा त्यहाँबाट छेडेर माथि अड्काउनुपर्छ,
हजुर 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 हजुर, माथि अड्काउ, यहाँ पकडी हुन्छ होइन, पकडीमा चाहिँ अड्काउनु पर्छ।
पगरी हुन्छ त्यहाँ अड्काउनुपर्छ।
हजुर हजुर,
तपाईँले सँगै एउटा के बोक्नुहुन्छ नि, त्यसलाई के भन्छ?
त्यसलाई चाहिँ महादीप भनिन्छ होइन। जस्तै त्यो पनि पहिलेकै त्यही अब बढीबासीले त्यो व्यक्तिलाई पनि जस्तै अब त्यो अघि सरलाई भने मैले जस्तै सङ्गी निलबारे जङ्गलका माताका दाहिने जस्तै अब द्वारपाललाई चाहिँ जस्तै अब त्यो महादीपको पनि एउटै छुट्टै कारण छ।
महादीप भनिन्छ।
जस्तै अब पहिला त मानिसहरूको बत्ती थिएन, बत्ती नभएको बेलामा अँध्यारोमा जस्तै अब नदेख्ने गरी भाग्ला भनेर त्यो आगोको मुस्लो भएको 7, 8, 13वटा बत्ती भएको चाहिँ त्यो बोक्न लगाएको हो। अनि फेरि अब घुङ्ग्रू पनि लगाएर आउँछ। घुङ्ग्रू किन लगाइदिएको भन्दाखेरि जस्तै अब कोही मानिस सुतिराख्दाखेरि नसुन्ने, जस्तै अब आवाज नआउने गरी भाग्ला भनेर त्यो घुङ्ग्रुले आवाज दिन्छ नि, त्यसो तरिकाले चाहिँ बाँधेर हो। तर चाहिँ अब अहिले चाहिँ होइन, जस अब आधुनिकता भन्दा जस्तै त्यसको नै चलिरहेको छ।
तपाईँले अहिले पनि त्यो घुङ्ग्रुक लगाउनुहुन्छ, त्यहाँ महादीप राख्नुहुन्छ, जिब्रो पनि छेड्नुहुन्छ, लगभग उस्तै उस्तै गरी त्यो आफूलाई त्यसरी तयार पार्नुहुन्छ होइन?
हजुर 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 सर। अनि फेरि अब पहिला चाहिँ के भनिरहेको थियो भने त्यो बोक्ने महादीप हुन्छ नि, त्यो त 108 धार्नीको हुन्थ्यो अरे होइन। पहिलाका मानिसहरूले 108 धार्नीको महादीप पनि बोकायो होला, अहिलेको लागि 108 धार्नीको त्यसै त मेरो त धार्नी चाहिँ होइन, त्यसै अब 15-16 किलो जति हुन्छ त्यो महादीप बोक्दाखेरि, 15-16 किलो हुन्छ, किलो जति हुन्छ।
तपाईँले कति धार्नीको बोक्नुहुन्छ अहिले?
त्यस पछाडि अनि बोकिसकेपछि यहाँ नै यत्रो ठुलो ठेला चाहिँ उठ्छ।
तपाईँको यहाँ पनि पीडा हुन्छ, जिब्रोमा एउटा पीडा छँदैछ।
हजुर,
जिब्रोको चाहिँ बरु तपाईँको छेडिसकिसकेपछि त्यो एउटा रोमाञ्चकता जुन आउँछ, सयौँ हजारौँ मानिसहरूले तपाईँले जात्रामा हेरिरहेका हुन्छन्, त्यसले केही असर नगर्ला छेडिसकेपछि।
हजुर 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 हजुर
तर जुन तपाईँको काँधमा राखिएको हुन्छ महादीप जो 15-16 किलोको हुन्छ, त्यसले ठेला नै पार्छ है।
हजुर हजुर। त्यो अहिले बोकुन्जेल त नि पुरा अब जस्तै अब सबैजनाले हुटिङ गरेर हुन्छ होइन, त्यस कारणले त्यति दुखाइ हुँदैन। अब जब चाहिँ निकालिसकेपछि घर माथि जाइन्छ त्यो बेला त अब एकदमै दुख्छ होइन, किनभने आफूले अब खर्पन बोक्ने त्यसै बोक्ने त्यसो चाहिँ छैन, बानी छैन। त्यही हो।
बोकेर कहाँ कहाँ जानुपर्छ? बोडे गाउँबाट कतै जानुपर्छ?
जस्तै त्यो महादीप बोकेर त बोडेको सबै टोल टोल गली गली सबै घुम्नुपर्छ। त करिब चाहिँ नि 1-1.5 घन्टा वा 2 घन्टा जति चाहिँ नि हामी घुम्नुपर्छ त्यो बोकेर। त्यस बोडे चाहिँ बोडे गल्ली गल्ली मठ मन्दिरहरू नसिदिन्जेल त्यहीँ घुमिराख्नुपर्छ। अनि सिधेपछि हजुर बोडेको सबै देवी देवताहरू घुम्नुपर्छ।
मन्दिर पनि जानुपर्छ? कुन कुन मन्दिर जानुपर्छ? सबै देवी देवतामा गएर दर्शन गरेर घुम्नुपर्छ।
दर्शन चाहिँ गर्नु पर्दैन, त्यस एक चक्कर चाहिँ लाउने हो, घुम्न चाहिँ जाने हो, दर्शन चाहिँ गर्नु पर्दैन।
तपाईँले जति बेला मैले अब यो जिब्रो छेड्छु भन्ने निर्णय गर्नुभयो, त्यति बेला तपाईँका साथीभाइ अरू पनि तयार थिए कि तपाईँ एक्लै हुनुहुन्थ्यो त्यति बेला?
हजुर हजुर। त्यो बेला चाहिँ जस्तै अब कोही चाहिँ थिएन होइन, जस्तै अब मैले पनि अब कोही आउला भनेर पनि मलाई त्यति चाहिँ जस्तै अब गर्छु भनेर पनि कोही नआउनु भएकोले मैले नै गर्छु भने। अनि एउटा चाहिँ संजोगको कुरा के भन्दाखेरि अब मैले चाहिँ गर्छु नि भनेको छैन। म स्कुलमा जाँदाखेरि अब घर टोलमा बाहिर आउँदाखेरि ए जुजभाइ तिमीले त यसपालि जिब्रो छेड्ने भनेर हो भनेर सबजनाले भन्न थाले। होइन मैले त्यसो भनेको छैन भने हो तिमीले छेड्ने भन्यो भनेर भन्छ। स्कुलमा जान्छु, स्कुलमा पनि सर तपाईँले जिब्रो छेड्ने भन्नुभएको हो भनेर त्यो सबैजनाले चाहिँ हो होला चल्यो। अनि ल त्यसो भए म घरमा सल्लाह गर्छु, म गरिहाल्छु भनेर मनमा चाहिँ आयो।
ए, त्यो एउटा चमत्कारिक थियो कि तपाईँको कसरी हल्ला फैलियो त्यो?
हजुर त्यो भन्ने हो त मलाई त चमत्कारी नै जस्तो लाग्छ, किनभने मैले कसैलाई भनेको पनि छैन होइन, कसैलाई सुनाएको पनि छैन, तर सबैजनालाई कसरी थाहा पायो मलाई थाहा छैन। अनि त्यही भएर ल म त अब चाहिँ मैले नै गर्छु गर्नु पर्ला कि भनेर सोच आयो। अनि त्यो बेला नि जस अर्कै रमाइलो लागिरहेको थियो कि सबैजनालाई मैले गर्छु, जुजुभाइले गर्छ, जुजुभाइले गर्छ भनेर भन्यो। अनि मैले पनि ल हो मैले नै गर्छु भनेर अनि त्यो बेला चाहिँ मैले स्टार्ट गरेको थिएँ।
तपाईँ 7 वर्ष निरन्तर अब गर्दै हुनुहुन्छ, 6 वर्ष 6 पटक जिब्रो छेडिसक्नु भएको छ।
हजुर सर, हजुर सर,
यसबिचमा कोही आएनन् कि अब चाहिँ यो परम्परालाई निरन्तरता म पनि दिन्छु है, तपाईँलाई साथ म पनि दिन्छु भनेर कोही आएको छैन?
हजुर हजुर हजुर। अहिलेसम्म चाहिँ मैले उहाँहरूलाई होइन रिक्वेस्ट पनि गरेको थिएँ कि अब कोही चाहिँ नि अब खोइ म पनि यो जात्रालाई चाहिँ निरन्तरता गर्छु दिन्छु भन्ने अब कोही हुन्छ नि, म पनि जिब्रो छेडाएर के हुन्छ कस भनेर चाहिँ अनुभव बटुल्ने वा कला संस्कृति संरक्षण गर्ने भनेर चाहिँ आउन सक्नुहुन्छ। उहाँहरूलाई मैले आउनुहोस् भनेको थिएँ, उहाँहरू चाहिँ आउनु भएन होइन। त त्यस कारणले गर्दाखेरि मैले नै गर्नुपर्ने हो र बाइचान्स कोही आउनुभयो भने चाहिँ उहाँलाई त म छोडी पनि दिन्छु र सक्दो चाहिँ उहाँलाई म सहयोग पनि गर्नेछु।
अब तपाईँको 7औं पटक हुँदैछ, यस पटक पनि तपाईँ गर्दै हुनुहुन्छ, कति पटकसम्म गर्नुहुन्छ?
हजुर सर।
तपाईँको एउटा होला नि, म अब यति वर्षसम्म यति पटकसम्म चाहिँ म गर्छु है, गर्न सक्छु है भन्ने हुन्छ नि, केही छ?
हेरौँ होइन, अब त्यो तिनै पटक गर्न त भन्न मिल्दैन, किनभने अब अन्न पानीको शरीर हो, के हुन्छ के हुन्छ थाहा हुँदैन। बाइचान्स अब मलाई केही भइदियो भने त मैले गर्छु भनेर पनि गर्न सकिने होइन। त्यस कारणले गर्दा भविष्यको कुरा हो, भविष्यको गर्वलाई नै छोड्थ्यौँ न।
तैपनि जुन परम्परा निरन्तरता पाइरहेको छ, एउटा यसको एउटा समिति निर्माण भएको छ, तपाईँलाई जीविस त्यसै गरी स्थानीय निकायहरूबाट पनि सहयोगहरू आइरहेको छ।
हजुर हजुर सर, हजुर सर, हजुर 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 सर,
अब बिस्तारै एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रचलित प्रसिद्ध भइसकेको अवस्थामा अब यो परम्परालाई निरन्तरता एक्लैले दिन अलिक गाह्रो हुनसक्छ।
हजुर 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 सर, हजुर हजुर सर,
अघि तपाईँले भन्नुभयो अन्न पानीको शरीर हो, अरू कोही तयार पार्ने मनस्थितिमा तपाईँ आफै हुनुहुन्छ अथवा तपाईँको समाज बोडीवासी हुनुहुन्छ कि हुनुहुन्न?
हजुर हजुर। जस्तै त हामीले त सबैजनालाई त्यहाँ कोही इन्ट्रेस्ट जस्तै इच्छा गर्नुहुन्छ आउनुहोस् भनेर भनिरहेको छु होइन। किन भन्दाखेरि अब म एक्लैले गर्ने काम पनि होइन र मैले अरूले कसैले नगरेको काम गरेको पनि होइन होइन। जस्तै अब पहिला गरिरहनु भएको दाईहरूले गर्नुभएको थियो र आफ्नो कला संस्थालाई जोगाउने सानो काम एउटा मात्र गरेको हो। त्यस कारणले गर्दाखेरि सबैजना चाहिँ बोडेवासीहरू सबैजना नै यसको लागि चाहिँ सबैजना मिलाइराख्नु भएको छ, जस्तै एकजुट भएर चाहिँ लागिराख्नु भएको छ। अनि त्यस प्लस अनि बडे स्थानीय निकायबाट पनि अब हल्का यसलाई नै जस्तै यो जात्रालाई विश्व प्रसिद्ध जात्रा भइसक्यो, यसलाई हाम्रो मन्त्रालयमा गएर रेड बुकमा नाम लेखाउन पाएको खण्डमा यो जात्रा चाहिँ कहिले पनि मासिँदैन भने चाहिँ नि दुई मत हुँदैन जस्तो लाग्छ।
यसलाई अझै प्रचार प्रसार होस् भन्ने तपाईँहरूको चाहना रहेको छ।
हजुर हजुर। हामीले अब यो जात्रा देखाएर चाहिँ पर्यटकहरू भित्र्याउन सक्छौँ अनि पर्यटकबाट आएको पैसाले चाहिँ हाम्रो बोडेको व्यक्ति जस्तै जेनदार विद्यार्थीहरूलाई चाहिँ उहाँले पठन पाठन गरेर विभिन्न ठुल्ठुला प्राविधिकहरू, डाक्टर इन्जिनियरहरू नै बनाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि हामीले पर्यटकलाई पनि जोड दिनुपर्छ जस्तो लाग्छ।
र अहिले सातौँ पटक तपाईँले जिब्रो छेडिरहँदा छेडिरहेको क्षणमा तपाईँको घर परिवार, तपाईँ विवाहित पनि हुनुहुन्छ, तपाईँको श्रीमतीको अब केही भनाइ छ, तपाईँलाई सहयोग अथवा गर्नुपर्छ भने प्रोत्साहन छ अथवा ठिकै छ यो 6-7 पटक भइहाल्यो, अब अर्को पटकबाट चाहिँ अरू कसैलाई निरन्तरताको लागि भनौँ भन्ने केही छ उहाँको भनाइ?
हजुर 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 सर। हजुर हजुर हजुर
आमा बुवा, श्रीमती, दाजुभाइ कसैको
हजुर। अब श्रीमतीले पनि त्यसै भनेको थियो, अब कोही छ भने छोडिदिए पनि हुन्छ छैन, गाह्रो छ यसो गर्दाखेरि। अनि मैले त्यसो अब सबै तपाईँले मात्र गर्नुपर्छ भन्ने छैन, सबैजनाले गरे हुन्थ्यो होइन। सबैजना कसैले अब एक्लैले मात्र गरिराख्यो भने कसैलाई के हुन्छ भन्दाखेरि अब यसले मात्र जिब्रो छेड्दो रहेछ, हामीलाई त चान्सै दिएन भने त्यस्तो पनि भन्ने खालको अब मुखबाट नभने पनि मनबाट भन्छ जस्तो लाग्छ, भन्ने होला नि त, हुनसक्छ नि होइन।
हुन सक्छन्?
त्यस कारणले गर्दाखेरि उसले चाहिँ उनले मलाई चाहिँ ल छोडे पनि भइहाल्छ नि, कोही छ भने नयाँ व्यक्ति आउनुभयो भने छोडिदिए पनि हुन्छ नि।
मैले एउटा प्रश्न गर्न छुट्याइरहेको रहेछु कि मैले यसको तपाईँको अन्तर्वार्ता लिन अघि केही अध्ययनहरू गरेको थिएँ र जिब्रो छेड्दा रगत आयो भने तपाईँलाई दुख्यो भने अनिष्ट हुन्छ भन्ने मान्यता रहिरहेको, रूढिवादी मान्यता अथवा एउटा किंवदन्ती रहेछ होइन, के हो यो?
हजुर सर। हजुर हजुर ए हजुर सर। हजुर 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 सर। जस्तै अब जिब्रो छेड्ने बेलामा चाहिँ अब वास्तवमा हो पनि हो होइन। जस्तै अब मैले नै भनौँ न, मैले नै अब अस्ति मैले भोज खाँदाखेरि मैले जिब्रो टोक्दाखेरि चाहिँ नि धेरै नै रगत आएको थियो होइन। मैले चाहिँ त्यो भोज खान्जेल चाहिँ अब कति बेर त मैले जिब्रोबाट रगत आएर मैले भोजै खाएन, एकछिन त म रगत बन्द गर्ने तर्खरतिर लागेँ। अब भन्ने हो भने अब मैले जिब्रो दाँतले टोक्दाखेरि चाहिँ नि जिब्रोबाट रगत आउने, अब त्यो सुरुले चाहिँ पुरै वारपार गर्दाखेरि पनि रगत नआउने त्यो त
रगत आउँदैन होइन? तपाईँको अहिलेसम्म रगत आएको छ कि छैन छेड्दाखेरि?
ए छैन सर अहिलेसम्म चाहिँ।
छैटौँ पटकमा, अब सातौँ पटकमा हुनुहुन्छ, अहिलेसम्म आएको छैन।
हजुर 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 अहिलेसम्म चाहिँ आएको छैन। हजुर। अब त्यो जिब्रो छेड्ने बेलामा चाहिँ जिब्रोबाट चाहिँ रगत आयो भने चाहिँ हाम्रो देशमा चाहिँ नि अनिष्ट हुन्छन्, ठुलै चाहिँ अनिष्ट हुन्छन् भन्ने त्यस्तो भनाइ छ।
पक्कै पनि अहिले देश अहिले सङ्क्रमण कालमा छ, तपाईँको यो सातौँ पटक छेड्दाखेरि पनि केही नहोस् यो अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर सर।
र यो तपाईँको छेडिरहँदाखेरि घाउ त हुन्छ, तपाईँको यो सुरो निकालिसकेपछि घाउ त हुन्छ, त्यो घाउ निको पार्न के गर्नुहुन्छ?
हजुर सर। हजुर हजुर सर। हजुर। त्यो घाउ निको पार्न चाहिँ जस्तै अब सुइरो निकाल्ने बेला महालक्ष्मी स्थानको हाम्रो बढेको धेरै ठुलो शक्ति देवी हुनुहुन्छ उहाँ होइन। महालक्ष्मी भैरवनाथको मन्दिरभित्र लगिन्छ र मन्दिरभित्र लगिसकेपछि त्यो सुइरोबाट जिब्रोबाट सुइरो निकाल्नुहुन्छ। निकालिसकेपछि त्यो सुइरो जिब्रोको पालमा महालक्ष्मी स्थानको माटो निकालेर
जिब्रोमा माटो हाल्नुहुन्छ फेरि?
माटो निकालेर चाहिँ प्रसादको स्वरूप चाहिँ त्यो घाउमा राखिन्छ। जस्तै पालमा त्यो माटो चाहिँ टालिन्छ, टालिसकेपछि त्यो भोलि पर्सि के पनि हुँदैन, जिब्रोको घाउ चाहिँ छिटै चाहिँ निको हुन्छ। अब हामीले चाहिँ विश्वास त गर्ने कि नगर्ने, तर विश्वास पनि गर्नुपर्छ होइन।
तपाईँ आफै साक्षी हुनुहुन्छ, तपाईँ आफै यसको प्रत्यक्ष भोगी हुनुहुन्छ होइन?
हजुर हजुर
तपाईँलाई चाहिँ जस्तो तपाईँ युवा पनि हुनुहुन्छ, एकातर्फ पढे लेखेको होइन, ब्याचलर लेभलसम्म तपाईँ चाहिँ पढ्नुभएको छ, अर्कोतर्फ परम्परा पनि ध्यान दिनुभएको छ।
हजुर सर। हजुर हजुर हजुर
तपाईँलाई कस्तो लाग्छ कतिपय मान्छेहरूलाई तान्त्रिक विद्या, धर्म कर्म, ईश्वरीय दैवी शक्तिप्रति केही शङ्का, केही बढी नै विश्वास, केही अविश्वासहरू छ, तपाईँलाई चाहिँ के लाग्छ?
हजुर हजुर। तर हामी अहिले नयाँ युगमा आएर सबैजनाको आफ्नो भ्यूहरू हुन्छन्। जस्तै अब म पनि अब म आर्टिस्ट हुँ, मैले पनि विश्वास गर्छु। मेरो मिसेस साइन्स पढेर चाहिँ ब्याचलर सकाएर बस्नु भएको थियो उहाँको चाहिँ होइन। उहाँको पनि उनलाई पनि साइन्स पनि पढ्नुहुन्छ, त्यत्रो ठुलो जस्तै ब्याचलर सकाएर बस्नु भएको र उहाँले पनि उनले पनि विश्वास गर्छिन् कि जस्तै होइन, जस्तै भगवान् छन्, देउता छन्। किन भन्दाखेरि अब हामीले चाहिँ यदि भगवान् नभएको भए हामीले यति बोल्न पनि पाउँदैनौँ। अब कोही कसै कसैले भन्छन् देख्दैन, नदेखेको लागि किन छ भन्ने भन्छन्, तर हावा पनि छैन नि होइन। हावा पनि के हो, हावा पनि छैन भनेर भन्न त हामीले मिल्दैन होइन। भयो, यसलाई त साइन्सले पनि प्रुफ गरेको छ कि अब नेचुरल प्लस सुपर नेचुरल पावरहरू छन् भनेर चाहिँ विश्वास चाहिँ मलाई पनि लाग्छ। र हामीले अब कोही हुन्छ नि, अब कसैलाई चाहिँ विश्वास नहुन पनि सक्छ, तर आफूलाई परेपछि चाहिँ विश्वास गरिन्छ होइन।
पक्कै पनि।
तर
र के भन्न खोज्दै हुनुहुन्थ्यो?
जस्तै अब कसैले चाहिँ मानव मनले मुखबाट नभने पनि मन पनि चाहिँ भनिरहेको हुन्छ है। जसले पनि मैले चाहिँ धेरैजनाको चाहिँ अनुभव गरेको छु।
त्यस्तो तपाईँले अनुभव गर्नुभएको छ। र हामी अन्त्यमा छौँ। यसलाई आर्थिक हिसाबले पनि यो जात्रालाई निरन्तरता दिनको लागि केही आर्थिक सरकारको पक्षबाट, स्थानीय निकायको तर्फबाट सबै आम नागरिकहरूले आर्थिक सहयोग गर्नुपर्ने जात्रा निरन्तरताको लागि एउटा छ।
हजुर हजुर
सँगै जात्राभित्रका विभिन्न विधि पद्धतिहरूलाई निरन्तरता दिनुपर्ने पनि छ।
हजुर हजुर।
केही भन्न चाहनुहुन्छ?
जस्तै अब यो जात्राको लागि चाहिँ हामीले जोगाउनु त यो हाम्रो विश्व प्रसिद्ध जात्रालाई चाहिँ जोगाउनै पर्छ। किन भन्दाखेरि अब यसले चाहिँ यसको धेरै महत्त्व बोकेको छ। महत्त्व बोकेको जात्रालाई, यो जात्रा भनेको हाम्रो पहिचान हो, हाम्रो चिनारी हो होइन, हाम्रो सम्पत्ति हो। यो सम्पत्तिलाई चाहिँ हामीले जोगाइराखौँ। यो जोगाइराख्दाखेरि यसले हामीलाई जोगाउँछ अनि हाम्रो पहिचान चाहिँ नि देश विदेशमा समेत प्रख्यात हुन्छ। त्यस कारणले गर्दाखेरि स्थानीय निकायबाट प्लस मन्त्रालयबाट, संस्कृति मन्त्रालयमा अनि हाम्रो रातो बुकमा पनि यो जात्रा सम्बन्धी संरक्षण गर्ने चाहिँ नि जात्रा चाहिँ नाम कोडिङ गरेर चाहिँ नि वर्षै पछि यसको लागि बजेट निकाल्नु भयो भने यो जात्रा धेरै नै अनन्तकालसम्म चल्छ भने मेरो अन्तरात्मादेखि उहाँहरूलाई अनुरोध छ।
पक्कै पनि तपाईँले वैशाख 2 गते फेरि जिब्रो छेड्दै हुनुहुन्छ, अर्थात् बोडे जात्रालाई निरन्तरता दिँदै हुनुहुन्छ।
हजुर
यसलाई अझै निरन्तरता दिन सक्नुहोस्, यसमा जनसमर्थन प्राप्त गर्न सक्नुहोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा तपाईँको जात्रा प्रसिद्ध होस्, अग्रिम शुभकामना पनि दिन चाहन्छु।
हजुर सर, हजुर सर, ए हजुर, धन्यवाद सर।
र दर्शकहरू, आज हामीले खास गरी भक्तपुरको मध्यपुर थिमे स्थित बोडेमा मनाइने जिब्रो छेड्ने जात्राको सन्दर्भमा कुरा गऱ्यौँ। आजको यो कुराकानी यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।